प्रचण्डलाई थुन्नुपर्छ, केपीलाई थुन्नुपर्छ, शेरबहादुरलाई थुन्नुपर्छ। तिनीहरू सूत्रधार हुन्।
भोटर्सलाई त पुरै किनबेच हुन्छ, घर घरमा चामलको बोरा जान्छ। यो काठमाडौँ भ्यालीमा अलिक कम देखिन्छ।
यस कार्यक्रमका साथमा
Taekwondo, kick boxing, gymnastic, yoga, CrossFit को लागि सम्झिनुहोस् Star Taekwondo Academy by Prakash Jaigadi. Japan, Australia, Canada, USA, UK and Korea जानको लागि global diaspora education consultancy, Putali Sadak, Kathmandu, Nepal. सम्पर्क नम्बर 015319397 र 9768443500। Korean, German, Japanese and English, नयाँ दिशा नयाँ उमेद, भाषाको लागि सबैको रोजाइ NIST multiple institute, Chabahil, Kathmandu.
Join us at Florida International Boarding Secondary School, where the journey to success begins. Enroll today and unlock your future.
सुटमाला, suit पनि पाइने, खुसी पनि मिल्ने।
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार, the fury of the नेसनमा हार्दिक स्वागत छ। र पछिल्लो समयमा तपाईँलाई थाहा छ युवाहरू रोडमा छन् र श्रीलङ्का, बङ्गलादेश हुँदै अब नेपालमा पनि चर्किन थालिसक्यो। नेपालमा पनि नेतृत्वप्रति नेपालीहरू यो असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा अहिले पछिल्लो समयमा स्पष्ट रूपले झल्किएको छ। हामीसँग धर्मेन्द्र सापकोटाजी हुनुहुन्छ, उहाँ युवा व्यवसायी र त्यसै गरी पछिल्लो समयमा विभिन्न अभियानमा पनि संलग्न हुनुहुन्छ, देशको बारेमा निकै चिन्ता गर्ने व्यक्तित्व। तपाईँलाई स्वागत छ, नमस्कार सर।
धन्यवाद यहाँलाई।
हजुर, र धर्मेन्द्र सर, अहिले पछिल्लो समयमा आन्दोलनमा हुनुहुन्छ युवाहरू, होइन?
हजुर।
यसको भावना, जनताको भावना बुझ्ने नेपालमा नेतृत्व त्यस्तो सरकार देख्नु भएको छ?
तपाईँहरूले सबैभन्दा हामी सबैले के बुझ्नु पर्यो भने 35-40 वर्षदेखि एउटै व्यक्तिले शासन गरे, एउटा लगभग एउटै, तपाईँको चाहे त्यो शेरबहादुर होस्, केपी ओली होस् वा प्रचण्ड होस्, केही फरक छैन।
हजुर
यी पात्र मात्रै फरक हुन्, यिनीहरूका प्रवृत्ति एउटै हो। र यो प्रवृत्तिले हामी जस्ता पढे लेखेका युवाहरूलाई केही हुनेवाला छैन र हामी नजागिकन, हामीले विद्रोह नगरिकन अब नेपाल बन्नेवाला छैन।
हजुर,
त्यस कारणले अब विद्रोहको सुरुवात गरिरहेछौँ।
ओके, नेतृत्वमा एकैजना बस्नुभयो निरन्तर कन्टिन्यू, यो एउटा यही नै हो त कमजोरी उहाँहरूको?
तपाईँको यस्तो हो कि सबैभन्दा पहिला थट प्रोसेस हुन्छ नि त, देशलाई कसरी विकास गर्ने भन्ने थट प्रोसेस नै भएन र नयाँ टेक्नोलोजी, नयाँ प्रविधि, नयाँ परिस्थिति, इकोनोमिकल कन्डिसन, वर्ल्डको इकोनोमिकल इन्भाइरोमेन्ट अनुसार they can't understand, बुझ्नै सक्दैनन् तिनीहरूले।
हजुर।
त्यसरी कसरी नेतृत्व गर्न सक्छ जसले बुझ्नै सक्दैन अथवा बुझ्न पनि चाहन्न। ल ठिक छ, उहाँले बुझ्नु भएन, तर उहाँका पछाडि विद्वानहरूको एउटा टिम, विद्वानहरूको टिम मात्र भएर हुँदैन, मान्न पनि पर्यो। त्यो गरेर गर्न सक्ने क्यापासिटी नै छैन है। र 35-40 वर्षदेखि के परिवर्तन ल्याउँछु भनेर हरेकचोटि तिनीहरू नै मात्र सरकारमा आउने, आयो के परिवर्तन? 6-6 महिनामा पिच भत्किन्छ यो देशमा, देशको करोडौँ बजेट भएको बाटो भत्किन्छ, हस्पिटल छैन। तपाईँको टिचिङ हस्पिटलमा जानुहोस् लाइन छ, वीर हस्पिटलमा जानुहोस् लाइन छ, एउटा डाक्टरले 40, 50, 100, 200 जनालाई चेक गर्नुपर्ने अवस्था छ। कहाँ छन् त डाक्टर? पढे लेखेको डाक्टरहरू कहाँ छन्? अनि डाक्टरको पढ्नलाई तपाईँको कलेज बन्द गरेर बसिरहनु भएको छ।
ओके धर्मेन्द्र सर, धेरै युवाहरू देशमा बस्न रुचाइरहेका छैनन्।
प्लिज
हामी एयरपोर्टमा जान्छौँ, त्यहाँ दृश्य काली लाग्दो छ।
छैन।
यो कुरालाई उहाँहरूको मन छुन पर्दैन नेतृत्वको?
हेर्नुहोस्, उहाँहरूसँग त्यो जुन छ नि, मैले तपाईँलाई भने प्रोसेसै छैन। उहाँहरू बुझ्नै चाहनुहुन्न युवाहरू किन बाहिरेका छन्। +2 पनि नेपालमा पढ्न चाहिरहेका छन्, +2 सक्ने बित्तिकै तपाईँको झोला बोकेर तयार छन् युवाहरू। त हरेक इन्स्टिच्युटमा हेर्नुहोस्, तपाईँको विदेश जानेहरूको लर्को छ, एयरपोर्ट हेर्नुहोस्, काम गर्न जानेहरूको लर्को छ। खोइ काम देशमा खोइ तपाईँको। अनि अर्को कुरा एउटा बुझ्नु न, तपाईँले एउटा सरकारी कर्मचारी 35-40 हजार तलब खाएको सरकारी कर्मचारीले करोडौँको घर कसरी बनाउन सक्छ, करोडौँ घडेरी कसरी जोड्न सक्छ? तपाईँ भन्नु त, छानबिन गर्नु पर्दैन।
अझ भ्रष्टाचार व्यापक छ त्यसो भए त।
व्यापक भ्रष्टाचार छ। तपाईँको सरकारी काम लिएर जानु भनेको तपाईँको पीडामा बस्नु हो, रुनु हो।
अनि तपाईँ टुलु टुलु हेरेर बसिराख्नु भएको छ।
अब के गर्ने? हामीसँग कुनै विकल्प छैन। हामीले आवाज रोडमा उठाएका छौँ हो। अब हामीसँग एउटा सायद नेतृत्वको कमी भएर हो कि बालेन जुन दिन देशमा आउँछ नि, नेतृत्व लिएर आउँछ, यी बढारिन्छ। तपाईँ हेर्दै जानुहोस्, श्रीलङ्का बङ्गलादेशपछि नेपाल हुन्छ, त्यसमा ग्यारेन्टी गर्नुहोस्। एउटा नेतृत्वदायी भूमिकाको खाँचो छ। बालेन आउन साथ, बालेनले एक आवाज उठाउन साथ यो देशमा हेर्नुहोस् विद्रोहको लगेर यस्तो जाग्छ, यस्तो भन्नुहोस्।
ओके, तपाईँ बालेनको कुरा गर्नुभयो, किन आवश्यक छ उहाँको नेतृत्व देश?
हेर्नुहोस्, यो कुरा के हो भने हामीले एउटा थट प्रोसेस सुरु गरिसकेका छौँ।
ओके,
के छ भने बालेनलाई नेतृत्व मानिसकेका छौँ। हरेक नेपालीले, हरेक पढे लेखेको युवाहरूले बालेनलाई नेतृत्व मानिसकेको छ। एउटा मानिसकेको मान्छेलाई हामीले नेतृत्व गर्न दियौँ भने विश्वासको एउटा अवधारणा बन्छ।
सङ्गठन छैन तपाईँहरू, पार्टी खोलिसक्नु भएको छैन।
सङ्गठन किन चाहियो? सङ्गठन के का लागि चाहियो?
धर्मेन्द्र सर, अन्य दलहरूको हेर्नु सङ्गठन राम्रो छ।
पार्टी के का लागि चाहियो? तपाईँ पार्टी भयो, सुन्नुहोस् न, भयो के ल सङ्गठन एमालेको सङ्गठन छ, काङ्ग्रेसको सङ्गठन छ, माओवादीको सङ्गठन छ, भयो के? भयो चाहिँ के यो देशमा? किन भ्रष्टाचार रोकिएन?
ओके, त्यो सङ्गठनले 84मा काम गर्दैन।
काम गर्दैन। तपाईँ हेरेर राख्नुहोस्।
ओके, तपाईँ ठोकेर भन्न सक्नुहुन्छ?
म तपाईँलाई यो भन्दा 84सम्म जाँदा नजाँदै यो देशमा ठुलो विद्रोह हुन्छ, तपाईँ लेखेर राख्नुहोस्। यो विद्रोह यस्तो हुन्छ कसैले थाम्न सक्नेवाला छैनन्। यो विद्रोह,
तपाईँलाई थाहा छ कस्तो टाइपको विद्रोह हुन्छ, त्यसको स्वरूप कस्तो हुन्छ, त्यो के का लागि?
यो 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 हामी पढे लेखेका मान्छेहरूले हिंसात्मक विद्रोहलाई हामी मान्दैनौँ।
ओके,
हामी हिंसात्मक, हाम्रो विद्रोह भनेको एकदम शान्तिपूर्ण, हरेक घरमा हरेक पढे लेखेका युवाहरू रोडमा आउँछन्, भन्छन् हामीलाई तिम्रो राजनीति चाहिँदैन, हामीलाई तिम्रा नेता चाहिँदैन, हामीलाई तिम्रो प्रवृत्ति चाहिँदैन, हामीलाई तिम्रो काम गर्ने संस्कार चाहिँदैन, हामीलाई परिवर्तन चाहिन्छ, हामीलाई पढे लेखेका मान्छे चाहिन्छ, हामीलाई एउटा संस्कार चाहिन्छ, हामीलाई एउटा प्रवृत्ति चाहिन्छ र भ्रष्टाचार मुक्त देश चाहिन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भ्रष्टाचार मुक्त देश चाहिन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, हरेक राजनीतिक दलका नेताहरू तपाईँ हातमा छातीमा हात राखेर भन्नुहोस्, तपाईँले घर कसरी बनाउनु भयो? तपाईँको एउटा सांसदको तलब कति छ? तपाईँहरूलाई घर बनाउने पैसा कहाँबाट आयो? जग्गा जोड्ने पैसा कहाँबाट आयो? हरेक गाडी किन्ने पैसा कहाँबाट आयो? भन्नुहोस् त। यो भ्रष्टाचार हो कि होइन? पैसा त आउनु पऱ्यो नि, सोर्स अफ रेभेन्यू त हुनु पऱ्यो नि। एउटा दुःख गरेर ब्याङ्कमा लोन लिएर गरेका व्यापारीहरूले चाहिँ राम्रो घरबार जोड्न नसक्ने, 40-50 हजार तलब खाएका कर्मचारीले करोडौँको जग्गा जमिन जोड्न सक्ने, अनि हरेक राजनीतिक पार्टीका नेताहरूले, ठुला नेताहरूले घर जमिन जोड्न सक्ने सोर्स अफ रेभेन्यू के हो? पैसाको स्रोत के हो? कहाँबाट आयो? कुन उहाँहरूको कुन तपाईँको इन्डस्ट्री छ, कुन व्यवसाय छ जसले गर्दा उहाँहरूले पैसा कमाउनु? केही छैन। ल तपाईँले त्यो पनि छोड्नुहोस्।
तपाईँ एउटा सशक्त देशमा मात्र होइन, विश्वका पर्यटनहरूलाई नेपालमा भित्र्याउनु पर्छ भन्ने मान्छे पनि हो।
हो,
सँगसँगै चुनावमा मलाई लाग्छ तपाईँबाट पनि धेरै नेतृत्वले सहयोग मागेको होला, चुनावमा सहयोग गरिसक्नु भयो होला।
मैले तपाईँलाई भनिहालेँ नि, हामीले सहयोग गऱ्यौँ। हामीले के भन्यौँ भने रवि लामिछाने जस्ता प्रविधि
सहयोग माग्ने नेताहरूका आज ठुल्ठुला भवनहरू छन्, किल्ला गाडीहरू छन्।
छन्। हामी त्यसमा केमा रमायौँ भने हामीले भ्रष्टाचारको सर जडो नै खोजेनौँ। तपाईँको एउटा रोड, एउटा बाटो किन राम्रो बनेन भनेनौँ, एउटा सरकारी भवन किन राम्रो बनेन भनेनौँ, कुनै दिन आवाज उठाएनौँ, सरकारी अस्पतालमा किन राम्रो व्यवस्था भएन भन्यौँ। नर्विकमा व्यवस्था हुनसक्छ, एउटा व्यापारीले नर्विकमा राम्रो बनाउन सक्छ, एउटा व्यापारीले ग्रान्डी राम्रो बनाउन सक्छ, एउटा व्यापारीले मेडिसिटी राम्रो बनाउन सक्छ। राज्यको अरबौँ लगानी भएको भरतपुर हस्पिटल किन बन्न सक्दैन, टिचिङ हस्पिटल किन बन्न सक्दैन, वीर हस्पिटल किन बन्न सक्दैन, किन बन्न सक्दैन? खोइ कोसँग? तपाईँहरूलाई एउटा, तपाईँहरूले भ्यू टावर बनाउने पैसा तपाईँसँग छ, हस्पिटलको बेड थप्ने पैसा तपाईँसँग छैन, सिटी स्क्यान मिसिन थप्ने पैसा तपाईँसँग छैन, एक्सरे मिसिन थप्ने पैसा छैन तपाईँसँग। र तपाईँले हेर्नुहोस् हरेक हस्पिटलमा त्यही डक्टर हुन्, टिचिङ के अरे ग्रान्डीमा चाहिँ राम्रो त्यही डक्टरले गर्न सक्ने, त्यही डक्टर टिचिङ हुँदा राम्रो गर्न नसक्ने कारण के? त्यसको हामीले कारणै खोजेनौँ। त्यस कारणले हामीलाई यस्तो युवा नेतृत्वको खाँचो छ।
ओके, देश लुट्ने व्यक्तित्वहरू यही देशभित्र छन् जसले देशमा चाहिँ खडेरी बनाइसके होइन, युवाहरू विदेशीमा बाध्य छन्।
यही छन्। हो
यसो भन्दै गर्दाखेरि हामीले हाम्रो यो देशमा न्यायालय पनि छ, प्रहरी सङ्गठन पनि छन्, विभिन्न अख्तियार दुरुपयोग आयोग पनि छ, उहाँहरूले यो हेर्नु पर्दैन?
हजुर, छ। यो के भयो भने हाम्रो प्रहरी सङ्गठन पनि छ, न्यायालय पनि छ, र त्यहाँ हरेक सङ्गठनमा हरेक न्यायालयमा राजनीतिकरण छ के?
के भयो, कहाँनिर को यो, किन चुक्यौँ हामी? ओके,
राजनीतिबाट मुक्त नै हुन सक्छ। तपाईँले अघि किन भन्नु राजनीतिक पार्टी किन चाहियो? यसैको लागि चाहिएन क्या हामीलाई। हामीलाई के चाहियो भने हामीले सङ्गठन बनाउन खोज्छौँ। सङ्गठन बनाउँदा हामीलाई टिचर पनि चाहियो, सङ्गठन बनाउँदा हामीलाई वकिल पनि चाहियो, सङ्गठन बनाउँदा हामीलाई डक्टर पनि चाहियो। अनि हामीले के गर्यौँ, तिनीहरूको काम छोडेर हाम्रो सङ्गठनमा काम गर भन्यौँ। यो नैतिकता हाम्रो होइन के, यस्तो नैतिकताले चल्दैन क्या। भोट हाल्ने हो नि, जिताउने हो नि। हामीसँग एउटा विद्वान मान्छेले राम्रो मान्छेलाई जिताएर पठाए भइगयो नि, केलाई सङ्गठन चाहियो भन्नुहोस् त? हरेक मान्छे नेपाली होइन, चाहे त्यो काङ्ग्रेस पार्टीमा लागोस्, चाहे त्यो माओवादीमा लागोस्, चाहे रासोपामा लागोस्, त्यो हरेक नेपाली नागरिक हो नि। जसले जितेर जान्छ त्यो नेपाली नागरिकले जितेर जान्छ। र काम गर्नुपर्ने कसका लागि? नेपालीको लागि। यदि नेपालीका काम गर्न पर्ने त्यसको लागि एमालेको ट्याग किन भेर्नु पर्यो, काङ्ग्रेसको ट्याग किन भेर्नु पर्यो? नेपालीले नेपालीका लागि काम गर्न पर्दा ट्याग भेर्नुपर्छ, त्यस कारण ट्याग भेर्नु पर्दैन। तपाईँ राम्रो नेता भएर आउनुहोस्। नेता भनेको पार्टीको नेता होइन, जनताको नेता भएर आउनुहोस् न। तपाईँलाई किन पार्टी चाहियो? काम गर्नलाई पार्टी चाहिने होइन कि। जसले काम गर्दैन, जसले प्रवृत्ति ठग्ने प्रवृत्ति छ, लुट्ने प्रवृत्ति छ, त्यसलाई सङ्गठन चाहिन्छ। जसले स्वच्छ नेपाली जनताको लागि काम गर्छु भन्छ त्यसलाई सङ्गठन चाहिँदैन। तपाईँलाई बालेनको इक्जाम्पल हेर्नुहोस् न त, धनगढीको मेयरलाई सङ्गठन चाहिएको छ काम गर्नलाई? बस पार्क बनाउन राजनीतिक पार्टी चाहिन्छ?
ओके, जेलमा राख्नुपर्ने व्यक्तित्व आज खुल्लेआम घुमिरहेका छन् होइन?
हो हो हो।
त्यसो भए को को हुन् तपाईँको नजरमा भन्न सक्नुहुन्छ?
मेरो नजरमा म तपाईँलाई के भन्छु भने प्रचण्डलाई थुन्नुपर्छ, केपीलाई थुन्नुपर्छ, शेरबहादुरलाई थुन्नुपर्छ। तिनीहरू सूत्रधार हुन्। तपाईँले बेचन झा भन्नुभयो, बेचन झा त एउटा पात्र मात्रै हुन्, सूत्रधारको। त्यसलाई आदेश दिने, त्यसलाई भरोसा दिने, त्यसलाई सही के अरे आरक्षण संरक्षण गर्ने व्यक्ति को?
रवि लामिछाने पनि आएका छन् पछिल्लो समयमा, निकै चौथो दलको रूपमा चाहिँ उहाँले लिड गरिराख्नु भएको छ। उहाँले दुई पटक सरकारमा जानुभयो, नोट गर्नु भएको छ?
गरे रवि लामिछाने।
तपाईँ बालेन मात्रै नाम लिनुभयो नि, रवि भन्न सक्नु भएन।
यस्तो एउटा कुरो के छ भने मैले बालेनलाई र रविलाई किन छुट्याएँ भन्दाखेरि रवि राजनीतिक पार्टीको नेतृत्व गरिरहेछन्।
ओके
हामी के भनिरहेछौँ भने बालेन प्रवृत्ति भनेको छ, प्रवृत्ति। बालेन प्रवृत्ति किन भनेको जनताको काम गर्न सङ्गठन चाहिँदैन। जनताको काम गर्न तपाईँलाई जनताले जिताइदिए त भइहाल्यो नि, तपाईँ राम्रो मान्छे भएर आउनुहोस् न। त्यस कारण अब रविको कुरा तपाईँलाई गरेँ, हामीले रविलाई पनि समर्थन गरेको, हामीले रविलाई पनि सपोर्ट गरेको। कारण के हो भने रविले युवाहरूको नेतृत्व गरिरहेछन्। रविले यो देशमा युवाहरू राजनीतिमा हस्तक्षेप गर्नुपर्छ है भन्ने कुराको सुरुवात गरेका छन्। त्यस कारणले रविलाई समर्थन गर्नुपर्छ, आज पनि गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ। हो, रविले गर्न सकेनन् भन्ने कुराको कोसिस गरे कि गरेनन् एउटा पाटो भयो। रवि एउटैले त्यो परिवर्तन गर्न सक्छन् कि सक्दैनन् त्यो अर्को पाटो भयो। हो, रविमा गलत नियत थियो कि थिएन भन्ने कुरा चाहिँ जनताले मूल्याङ्कन गर्छन्। हाम्रो बुझाइमा रविमा गलत नियत थिएनन्, जनताका लागि काम गर्न खोजे, कोसिस गरे, हो, केही सफल भयो होला, केही असफल भयो होला। सफल र असफलताको दुईटैको जोख लिनुपर्छ।
ओके, रविले अपनाएको बाटो गलत थियो, रविले अपनाएको बाटो गलत थियो, थिएन?
कसले? थिएन, थिएन, रविले अपनाएको बाटो गलत थिएन। के कुरामा रविले अपनाएको बाटो गलत थियो भन्नुहोस् न?
जुन दुई पटक सरकारमा जानु गलत थियो भन्न खोज्नुभयो एउटा आफू।
हो, केही चिजमा सरकारमा हतारिएर जानु गलत थियो, किनभने जनताले उहाँलाई सरकारमा जानका लागि नेतृत्व दिइसकेको अवस्था थिएन।
ओके, 84मा त्यसो भए अब बालेन शाह आउँछन् र बालेन शाहको नेतृत्वमा देश बनाउने अभियान अगाडि बढ्छ।
यो देश बन्छ, यो देश बनाउने अभियान अगाडि बढ्छ। हामी जस्ता युवाहरू आउनुपर्छ, चाहे तपाईँ विदेशमा बस्नुहोस्, चाहे तपाईँ स्वदेशमा बस्नुहोस्, हरेक युवाले बालेन जस्तो नेतृत्वलाई समर्थन गर्नुपर्छ, अगाडि आउनुपर्छ र देश बनाउन हामी सबै लाग्नुपर्छ। र यो देश हाम्रै हो, हामीले नबनाए अरूले देश बनाउँदैन, अरूले बनाइदिन्छ भनेर नबस्नुहोस्। यो देश बनाउने जिम्मा हाम्रो हो र हरेक युवाहरूलाई म भन्न चाहन्छु, अगाडि आउनुहोस्, देश बनाऊँ, मिलेर गरौँ। Thank you very much, thank you very much.
okay, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, हामीसँग अहिले वरिष्ठ समाजसेवी त्यसै गरी युवा व्यवसायी राधे खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
राधे सर आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
र देशको बारेमा निकै चिन्ता गर्ने व्यक्तित्व होइन, पछिल्लो समयमा देश बनेन, किन बनेन खोतल्दै हिँडिराख्नु भएको छ नि तपाईँ, किन बनेन भन्नुहोस् त?
हजुर हजुर हजुर। अब यसमा यसरी हामी चाहिँ सबै नेतालाई मात्रै दोष दिन्छौँ, नेताको गल्ती त छँदै नै छ।
हजुर छ।
अब विशेष गरेर जनता पनि अलिक सचेत भएनन् क्या। जनताले चुनावमा भोट दिने बेलामा कसलाई दिने होइन भन्ने कुरा त त्यो जनताले चाहिँ स्वविवेक स्वनिर्णय गर्नुपर्ने ठाउँमा जनतामा चाहिँ सचेतना आएन। त्यही कारणले सबभन्दा पहिला चाहिँ जनता सचेत हुनु पऱ्यो, त्यसपछि नेता सुध्रिहाल्छ नि।
प्रतिनिधि सभाको सांसदको लागि चुनाव पनि लड्नुभयो, काठमाडौँ 3बाट उठ्नुभयो,
हजुर हजुर, उठेँ उठेँ, साथीहरू लड्नुभयो, म उठेँ। हजुर,
अनुभव के रह्यो तपाईँको?
त्यो त एउटा विश्वविद्यालय नै रहेछ हजुरको। कस्तो भने तपाईँको हामी जस्तो केही न केहीको मान्छेले लाखौँ खर्च गर्नुपर्ने रहेछ होइन, हार्ने मान्छेले, अब जित्ने मान्छेले कति करोड खर्च गर्यो होला। त्यो त एउटा तपाईँको टियु विश्वविद्यालय, पोखरा युनिभर्सिटी गए भन्दा पनि ठुलो विश्वविद्यालय हो।
ओके, हार्ने मान्छेले पनि लाखौँ खर्च गर्यो भनेर भन्नुभयो तपाईँले।
हामी हार्नेले लाखौँ, अब जित्नेले त कति करोड खर्च गर्यो होला। यो देशमा कति करोड खर्च हुन्छ होला चुनावमा, अपारदर्शी।
भनेपछि निकै यो भोटको लागि किनबेच हुँदो रहेछ है।
यो त तपाईँको त्यो भोटर्सलाई त पुरै किनबेच हुन्छ, घर घरमा चामलको बोरा जान्छ। यो काठमाडौँ भ्यालीमा अलिक कम देखिन्छ, यहाँ चाहिँ विभिन्न समूहलाई जान्छ, तर गाउँमा चाहिँ हजुरको चाहिँ मैले प्रत्यक्ष देखेँ, तपाईँको घर घरमा चामल जान्छ, घर घरमा, अब हामी त शाकाहारी मान्छे होइन, तपाईँको घर घरमा खसी बोकासम्म जान्छ मांस, यो हाम्रो चुनावका साथीहरूको।
ओके, निर्वाचन आयोगको रुल्स एन्ड रेगुलेसन फलो भयो काइन्डली?
त्यो त निर्वाचन आयोगले भन्ने मात्रै त हो नि, रुल्सको त कहाँनिर फलो छ र यहाँ होइन? रुलको फलो भयो भने त तपाईँको त्यो संविधानमा त एक एक अक्षर राम्रो छ नि, तर कसले फलो गर्ने?
यस्तै प्रकारको निर्वाचन प्रणाली हुने हो भने देश बन्छ राजेश सर?
निर्वाचन प्रणाली त हजुरको चाहिँ अब अलिकति सुधार गर्न त यसलाई परिमार्जित गर्नुपर्ने, संशोधन गर्नुपर्ने ठाउँहरू धेरै छन् होइन।
ओके,
अब कतिले व्यवस्था परिवर्तन गर्नुपर्छ भन्छ, कसैले अवस्था परिवर्तन गर्नुपर्छ भन्छ होइन। तर वास्तवमा चाहिँ यो व्यवस्था अवस्थाभन्दा पनि अक्षरशः जुन कुराहरू लेखिन्छ त्यो अक्षरशः पालन गर्नु पर्यो। सम्बन्धित त्यो जसले संविधान लेख्यो त्यहाँबाटै सुरु हुनु पऱ्यो क्या यो पालन गर्नलाई। अनि किसान र श्रमिकको कारणले हामीले हातमुख जोड्ने हो नि, त्यो नेताले पनि, त्यो राष्ट्रपतिले पनि, त्यो प्रधानमन्त्रीले पनि, हजुर हामीले पनि त्यही कारणले हातमुख जोड्ने हो, खाना पाउने हो। त्यही कारणले तिनीहरूको अधिकार स्थापित गर्नलाई नाम चाहिँ उहाँहरूको लिन्छौँ हामी नेताहरू, तर काम चाहिँ उहाँहरूको लागि कहिले गर्दैनौँ।
हजुर,
ती मान्छे सधैँ गरिबका गरिबै होस् भनेर चाहिँ हाम्रा चाहिँ यी माथिका नेताहरूले होइन, माथिका चाहिँ ब्युरोक्राट्सहरूले यसरी सोचिरहेछन्। त्यही कारणले देश विकास नभएको।
ओके। जस्तो राजेश सर पछिल्लो समय किन निकै सक्रिय व्यक्तित्व होइन तपाईँ समाजको लागि, पछिल्लो समयमा अलिकति छायामा पर्नु भएकै हो या तपाईँ अलिक साइलेन्ट बस्नुभयो केही समय?
हजुर, अब यो अहिले चाहिँ अब साइलेन्ट पनि बस्नु पऱ्यो। अर्को हजुरको चाहिँ कस्तो छ भने अहिले यो चुनावी वातावरण पनि छैन नि, अब 84 84 भनिरहेछ होइन।
84को लागि तर भित्रभित्रै तयारी हो तपाईँको?
हजुर हजुर, अब 84मा चाहिँ मैले के सोचिरहेको छु भने हजुरको यो स्थानीय निर्वाचन चाहिँ दलविहीन हुनु पऱ्यो। हेर्नुहोस्, राष्ट्रलाई विकास गर्ने हो भने सबभन्दा प्रमुख कुरो चाहिँ स्थानीय निर्वाचन दलविहीन हुनु पऱ्यो र त्यसको लागि चाहिँ तपाईँको देशव्यापी रूपमा पार्टी होइन, स्वतन्त्र व्यक्तिहरूको होइन सङ्गठन हुनु पऱ्यो र मेयर, प्रमुख पदमा, उपप्रमुख पदमा, वडा अध्यक्ष र सदस्य पदहरूमा चाहिँ ती स्वतन्त्र व्यक्तिहरू आउनु पऱ्यो र दलले भाग लिनै पाउनु भएन।
ओके, हजुर,
यो चाहिँ संविधानमै संशोधन गर्नुपर्ने मुख्य विषय नै अहिले नेपाली काङ्ग्रेस र यो हाम्रो एमालेको सरकार छ, उहाँहरूलाई यो म सुझाव पनि दिन चाहन्छु, स्थानीय निर्वाचन दलविहीन गराउनुहोस्।
ओके। राजेश सरले अहिलेसम्म समाजको लागि गरेका धेरै कामहरू छन् होइन, सम्झिनु पर्दाखेरि गर्वका साथ।
अब अहिले मैले सम्झिन पर्दाखेरि हजुरको यो कोभिडको समयमा हजुर पनि मेरो साथ हुनुहुन्थ्यो होइन।
हजुर, ओके
हजुरले त देशमा रहेर पनि यति शुभ कर्म गरिरहनु भएको छ होइन, सत्कर्म गरिरहनु भएको छ, विदेशमा बसेर पनि हजुरले कति राम्रो कामहरू गर्नुभयो वेस्ट नेपालको माध्यमबाट, त्यो हामी प्रत्यक्ष त्यो जानकार छौँ। तपाईँको मैले कोभिडभन्दा अगाडि निःशुल्क कपडा ब्याङ्क भन्ने थियो, त्यसले नेपालमा कपडा आयात गर्न पर्ने अरबौँ पैसा जोगायो।
ओके। पहिलो व्यक्तित्व कपडा ब्याङ्क खोल्ने सुरुवात गर्नुभयो तपाईँले, संस्थापक भने पनि फरक पर्दैन।
हजुर, मैले सुरुवात गर्ने अवसर पाएँ होइन, साथीहरू सबैले साथ दिनुभयो। हजुर, त्यसपछि फुड ब्याङ्क, निःशुल्क फुड ब्याङ्क भनेर सुरुवात गरेँ होइन। त्यसमा धेरै देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा मैले भारतमादेखि लिएर अफ्रिकाको देशहरूमासम्म हामीले सहयोग गर्ने अवसर पाइयो।
ओके, फुड ब्याङ्कमा जानुभन्दा अगाडि कपडा ब्याङ्क तपाईँले देशभरि कपडा पुर्याउनु भयो होइन, जसले कपडा लाउन पाउनु भएको छैन निःशुल्क वितरण।
हजुर हजुर, कपडा ब्याङ्क भन्ने हजुर त्यो एउटा ऱ्याक हामीले तयार गऱ्यौँ, निःशुल्क कपडा ब्याङ्कको ऱ्याक अनामनगरबाट सुरु गरेर त्यसपछि जाउलाखेलबाट, त्यसपछि गरेर देशव्यापी रूपमा हामीले 100वटाभन्दा बढी गऱ्यौँ है। त्यसमा मेरो आफ्नो व्यक्तिगत खर्चबाट सुरुवात गरेको, साथीहरूले पनि सहयोग गर्नुभयो।
हजुर,
त्यसरी त्यो विदेशमा जाने कपडा हामीले आयात गर्नुपर्ने अरबौँ पैसा जोगिएको छ, त्यो सरकारले त्यसमा पनि त्यहाँ सरकारको ध्यान आकर्षण हुनुपर्छ होइन।
ओके।
फुड ब्याङ्कको माध्यममा त खान पाएन साथीहरूले, अब सरकारबाट त खै खासै केही भएन।
भएन है अहिलेसम्म ध्यान आकर्षण।
अस्ति चाहिँ नगरपालिकाहरूले हाम्रा अहिले धनगढीको गोपी हमालज्यूले पनि मैले सुरु गरिसकेको चाहिँ 6 महिना वर्ष दिनपछि गर्नुभएको थियो। त्यो कारणले पनि उहाँलाई निर्वाचन जित्न सजिलो भयो, स्वतन्त्र मान्छे हो नि उहाँ पनि होइन। त्यसरी फुड ब्याङ्कहरू गरियो। त्यसरी हजुरको चाहिँ अब यो साहित्यिक क्षेत्रमादेखि लिएर विभिन्न यो फ्री ब्याङ्क कन्सेप्ट भन्ने चाहिँ मैले त्यो चाहिँ अब एउटा ब्लड ब्याङ्कहरू हुन्छ नि, त्यसै गरेर चाहिँ त्यो एउटा कन्सेप्ट चाहिँ अब अक्सिजन ब्याङ्क होइन, त्यस्ता विभिन्न कुराहरू चाहिँ गर्न पाइयो।
हजुर
र अहिले पछिल्लो समय चाहिँ अब त्यस्तो चाहिँ अब अहिले सहयोग गर्नुपर्ने स्थिति पनि त्यस्तो ऊ पनि छैन, महामारीहरू पनि छैन होइन। त्यस्तो महामारीमा त हामी देखिन्छौँ।
हजुर। र जस्तो फुड ब्याङ्कको विशेष कहाँ यसले कस्तो कस्तो व्यक्तित्वलाई छोयो त?
हजुरको कोभिडको समयमा निःशुल्क खाना अभियान भनेर मैले अब तपाईँको पशुपतिबाट सुरु गरेर रत्न पार्कमा, त्यसपछि चाहिँ तपाईँको यो कालीमाटीको यो मजदुरहरूलाई होइन, अब देशव्यापी रूपमा चितवनको त्यो तीरमा दार्चुलाको त्यो चुचे नक्सा भएको चाहिँ ब्यास गाउँपालिकादेखि लिएर हामीले देशव्यापी रूपमा 66वटा जिल्लामा गरेँ मैले होइन।
हजुर, स्पेसल।
त्यसमा साथीहरू देश विदेश यहाँहरू जस्तो सम्पूर्ण पत्रकार साथीहरूले पनि धेरै सहयोग गर्नुभयो होइन। त्यो मलाई व्यक्तिगत सहयोगभन्दा पनि कस्तो भने सम्बन्धित ती खाना नपाएका भोका पेटाहरूलाई होइन, जसको एक छाक पनि खान, जसले एक छाक पनि खान पाएनन्। रत्न पार्कमा हामीले खाना नखानिदिएको भए हजुरको त्यहाँ त पाकेटमारहरू पनि बस्छ, चोरहरू पनि बस्छ, त्यहाँ मन्दिरको वरिपरि जाँडखानी जडाहरू पनि बस्छ होइन।
होइन, तिनीहरू सबलाई चाहिँ हामीले त्यो खाना नखानिदिएको भए त्यहाँ चाहिँ कति चोरी हुन्थ्यो होला काठमाडौँमा, कति चाहिँ मान्छे मर्थे होला, होइन।
हजुर।
त्यो खाना खानिदिएको कारणले पनि त्यहाँ चाहिँ तपाईँको अराजक हुन पाएनन् उनीहरू र त्यो घरहरू चाहिँ चोरी हुनबाट, मान्छे मर्नबाट बचे। त्यस्तो काम पनि गर्यो।
ओके, जस्तो तपाईँको अभियान पछिल्लो समय तपाईँले शाकाहारी
हजुर
यो अलिक यो मान्यता पनि राख्नुभयो।
हजुर हजुर। अब यो शाकाहारी भनेको चाहिँ कस्तो छ भने हजुरको जनावरको प्रयोग नगरौँ, नखाउँ, जमिनको चाहिँ सबै कुराहरू युज गरौँ। जस्तो मैले गर्दाखेरि अब म कुनै छालाको जुत्ताहरू लाउँदिनँ, पर्स बेल्टहरू गर्दिनँ, होइन।
हजुर।
प्राणी मैत्री चाहिँ विश्व बन्न पर्यो, नेपाल मात्रै नभइकन। अझ मैले त के भनिरहेको छु, नेपाल सरकारलाई धेरै ठाउँमा मैले मेयरहरूलाई पनि, हाम्रा वडा अध्यक्षहरूलाई पनि, हामीलाई त एउटा शाकाहारी जिल्लै चाहियो क्या। जसरी गाँजाको पनि अहिले गाँजा अभियान भनेर आइरहेछ नि, होइन, उहाँहरूलाई पनि एउटा गाँजाको जिल्ला दिउँ न, कस्तो हुँदो रहेछ गाँजाको जिल्ला, कस्तो हुँदो रहेछ शाकाहारी जिल्ला, होइन। अहिले त कहीँ पनि छैन नि त्यस्तो, होइन। विश्वमा धेरै ठाउँमा चाहिँ तपाईँको इजरायलमा त्यो प्र्याक्टिस भएको छ, भिगन ठाउँ छ, होइन,
ओके, यो प्र्याक्टिसले अलिकति व्यापार व्यवसाय पनि बढ्छ होइन?
धेरै राम्रो हुन्छ। जस्तो शाकाहारी जिल्ला भन्नासाथै तपाईँको जाँड रक्सी माछा मासु चुरोट बिडी हामीले त्यहाँ प्रयोग गर्न पाइएन, जान त जो पनि पाइयो तर प्रयोग गर्न पाइएन। अनि त्यो ठाउँ कस्तो हुँदो रहेछ, त्यसको चाहिँ राम्रो भयो भने त्यसको नक्कल गरौँला, राम्रो भएन भने त्यसलाई डिसमिस गरिदिउँला, गाँजाको पनि एउटा क्षेत्र दिउँ, होइन,
राज सर, यो निकै अलिकति चुनौतीको विषय पनि छ नि त, त्यहाँ मिलेर बस्या हुन्छ विभिन्न धारको व्यक्तित्व होइन, शाकाहारी मांसाहारी सबै भनौँ न।
सबै हुन्छ, हामी सबै छौँ। तर कस्तो भने 77वटा जिल्लामा हजुर
तपाईँले पुरै फुल्ली एउटा ठाउँ नै शाकाहारी बनाऊ, एउटा जिल्ला नै भन्नु भन्ने सम्भव त छैन।
हो, 77वटा जिल्लामा 75बाट 77वटा जिल्ला बढाइयो हामीले।
हजुर,
अब 77बाट 78वटा जिल्ला बनाएर त्यो एउटा जिल्लालाई त्यस एकचोटि कोसिस गरौँ न।
एउटा भर्जिनल ठाउँ खोज्नु पऱ्यो त्यसको लागि।
हजुर, एउटा चाहिँ राम्रो छ नि, कहीँ पनि अब बस्ती नभएको, अलिकति विकास नभएको त्यो ठाउँ हामीलाई दिनुभयो भने, हामीलाई भने मतलब देशकै ठाउँ हो नि त्यो, होइन।
हजुर, त्यसलाई ओके, त्यसलाई प्लटिङ गरेर अलि त्यसलाई शाकाहारी मात्रै बनाउने भन्ने त्यो चाहिँ तपाईँको।
त्यसलाई चाहिँ हजुरको चाहिँ त्यहाँ चाहिँ कस्तो भने हत्या हिंसा नहुने क्या, विशेष गरेर हत्या र हिंसा नहुने, कुनै पनि प्राणीलाई होइन हामीले चाहिँ अत्याचार नगरी नमार्ने। हरेक प्राणी चाहिँ जस्तो मेरो चाहिँ होटेलमा अहिले चितवनमा अथवा मेरो आश्रममा भन्नुहोस्, यहाँ नवजीवनमा होइन, अहिले पनि 35 जना चाहिँ सडकको मान्छेहरू हुनुहुन्छ, होइन, 25-30 जनाले रोजगार पनि पाउनु भएको छ स्कुलमा गरेर।
हजुर।
तपाईँको त्यहाँ चाहिँ हजुरको चाहिँ करिब करिब 100 जनाभन्दा बढी त हाम्रा पशुपन्छीहरू नै छन्, होइन। अब दसैँमा पनि आउनु लाग्यो, दसैँ आउनु लाग्यो, यही दसैँमा पनि मैले सकेँ भने 1000वटा, नसके चाहिँ 100वटाभन्दा बढी कुखुरा होइन बाटोमा बेचेर राखेको, अनि सकेँ भने 50-100वटै खसी, नभए 10-20वटा खसी लगेर मैले चाहिँ आश्रमहरूमा राख्छु, अनि विभिन्न रिसोर्टहरूमा पनि दिने गरेको छु। तर उहाँले चाहिँ पूर्ण आयु बाँच्न पाउनु पऱ्यो क्या। कुनै पनि हजुरले मैले जस्तै होइन, सबै हाम्रो दर्शकहरूले जस्तै सबैले कुखुराले पनि बाख्राले पनि सबैले आफ्नो आयु बाँच्न पाउनु पऱ्यो होइन।
ओके, जुन तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ एउटा मानसिक रूपले होइन, शारीरिक रूपले कतिको त्यसले गर्दो रहेछ कतिको?
मलाई त हेर्दा दुब्लो देखिन्छ, न यो मासु नखाएर चाहिँ दुब्ला हो कि भन्ने पर्न सक्छ, तर मेरो चाहिँ स्टिल बडी हो यो, मेरो बुवाको पनि यस्तै हो।
हजुर। ओके, अन्तिममा जाँदा जाँदै 84, ओके, 84मा उठ्ने तयारी छ र कुनै पार्टीको सदस्य भएर या के?
तर मेरो बच्चाहरू ठुला ठुला छन्। 84मा उठ्नै पर्छ स्वतन्त्र देशभरिबाट, म आफू मात्रै उठ्ने होइन त, हजुरको चाहिँ देशभरिबाट चाहिँ 77वटा जिल्लामा चाहिँ हजुरको चाहिँ स्थानीय निकायमा पनि वडादेखि हजुरको चाहिँ हाम्रो केन्द्रसम्म हामीले उम्मेदवारी दिन्छौँ, उठ्छौँ, स्वतन्त्र सङ्गठन बन्छ।
भनेपछि बालेनसँग सहकार्य।
बालेनजी, हाम्रा हर्कजी, गोपीजी जस्ता अन्य हाम्रा सिधा विभिन्न साथीहरू जस्तो स्वतन्त्र व्यक्तिहरू अरू पनि धेरै छन्, उहाँहरूसँग सहकार्य हुने सम्भावना धेरै छ होइन। अब उहाँहरूले चाहिँ कतिको चाहिँ यो हाम्रो स्पिडलाई, हाम्रो चाहिँ कुराहरूलाई कतिको मनन गर्नुहुन्छ होइन, त्यो उहाँहरूमा भर पर्छ। अब पहिला त उहाँहरू नै यो 5-7 जना स्वतन्त्रहरू मिलेर उहाँहरूले लिड गर्दैदेखि बालेनजीले अथवा हाम्रा चाहिँ हर्कजीले, गोपीजीहरूले उहाँहरूले लिड गर्दैदेखि हामी पनि त्यसमा समाहित भएर जान्छौँ। उहाँहरूले लिड गर्न सकेनौँ भने त म आफै पनि लिड गर्नुपर्ने हुनसक्छ अथवा अरू कोही योग्य व्यक्ति पनि आउन सक्छ।
ओके, महत्त्वपूर्ण समय र विचार, धेरै धेरै धन्यवाद राजेश।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शक महानुभावहरू, the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.